समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामीले तपाईको पञ्चाङ्ग, तपाईहरूको राशिफल अनि तपाईहरूले हिजोको राशिफलमा गर्नुभएको कमेन्टहरू र आज जन्मदिन मनाउँदै गर्नुभएका साथीहरूलाई जन्मदिनको शुभकामना लिएर उपस्थित भएका छौँ। सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हिजो यहाँहरूले कमेन्ट गर्नुभएको थियो भने राशिफलभन्दा पछाडिपट्टि हामीले कमेन्ट तपाईहरूको कमेन्ट जस्ताको तस्तै पढ्ने गरेका छौँ। त्यसकारण आजको राशिफलमा कमेन्ट गर्नुहोला। भोलिपल्ट हामी फेरि कमेन्ट पनि पढ्ने गर्दछौँ। सँगसँगै यहाँहरूको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईहरूले जन्मदिनको शुभकामना दिन सक्नुहुनेछ। हामी हाम्रो राशिफल, हाम्रो यो कार्यक्रम मार्फत यहाँहरूलाई या यहाँहरूको आफन्तहरूलाई हामीले चाहिँ जन्मदिनको शुभकामना दिन पाऊँ, यो अनुरोध मैले गर्दछु। र दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लागिरहेको छ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा लेखिदिनुहोला। अनि खास गरी देशभित्र हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफ्नो गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेख्नुहोला। धेरै साथीहरूले दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ अनि दैनिक रूपमा कमेन्ट गर्नुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मनभरिको माया छ, दुई हात जोडेर नमस्कार छ। र दर्शक महानुभाव, हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। सब्सक्राइब गर्नुभएका साथीहरूले मैले सब्सक्राइब गरेको छु भनेर आज लेखिदिनुहोला। म यो अनुरोध गर्दै म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल फागुन 26 गते सोमबार, इस्वी सम्वत सन् 2020 मार्च 9 तारिक, शक सम्वत 1941, नेपाल सम्वत 1140 चिलाथो, परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथि। आज फागुन पूर्णिमा समेत रहेको छ, पूर्णिमा व्रत पनि रहेको छ। सँगसँगै आज रात्रि चिरदाह गर्ने, पहाडी जिल्लामा होली पर्व, होली पुन्ही होइन, थकालीहरूको चाहिँ तोरणल पर्व समेत परेको छ। सम्पूर्ण महानुभावहरूलाई पूर्णिमा, फागुन पूर्णिमा, त्यस्तै गरी होली पुन्ही अनि तोरणल पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला, हामीलाई माया गर्नुहोला। आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। जबरजस्ती गरेर केही कहीँ केही हुने छैन, उल्टो हासिल गरेको उपलब्धि पनि गुम्न सक्दछ। आशा र भरोसा निराशामा परिणत हुने देखिन्छ। अनावश्यक काममा समय खर्च हुनेछ। बिना तयारी काममा लाग्दा काम बिग्रनेछन्। मिथ्या आरोप लाग्न सक्छ, सतर्क रहनुहोला। लगानीका क्षेत्र नबढाउनुहोला। धन दिएर शत्रु बढाउने काम नगर्नुहोला। तपाई मेष राशि हुनेहरूका लागि। बृष राशि, कार्य लगनशीलता बढ्नेछ। समयमा गरेका कामबाट उपलब्धि हात लाग्नेछ। बौद्धिक व्यक्तित्वबाट सहयोग र सहानुभूति मिल्नेछ। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। घरमा पारिवारिक जमघट हुनेछ। पढाइ लेखाइमा प्रगति हुँदै जानेछ। दुर्जनहरूले आफ्नो बाटो तताउनेछन्। सहयोगी मन सहकार्य गर्दै अगाडि बढ्नेछन्। तपाई बृष राशि हुनेहरूका लागि। मिथुन राशि, कार्य व्यस्तता बढ्नेछ। सहज र सरल विधिबाट कार्य सम्पादन हुनेछन्। व्यापार व्यवसायमा सुधार आउनेछ। राजनैतिक भरोसामा मात्रै काम नगर्नुहोला, दुःख पाइनेछ। इष्टमित्रको धेरै भर नपर्नुहोला। टाढाका मित्रबाट सहयोग मिल्नेछ। आयको केही हिस्सा मनोरञ्जनमा खर्च हुनेछ। उधारो कुरा धेरै आउन सक्छन्, विश्वास नगर्नुहोला। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, लगनशील भई गरेका कामहरू सफल हुनेछन्। कुनै पनि क्षेत्रमा हिलचक्र्याई नगर्नुहोला। अरूको भरमा मात्रै काम गर्दा उपलब्धि गुम्न सक्छन्। राजनैतिक हतियार प्रयोग गरेर काम नगर्दा उत्तम हुनेछ। साझेदारी काममा धेरै लगानी नबढाउनुहोला। पढाइ लेखाइ सामान्य प्रगति हुनेछ। तपाई कर्कट राशिहरूका लागि पारिवारिक समस्याबाट पूर्ण मुक्ति चाहिँ मिल्ने छैन कर्कट राशि हुनेहरूका लागि आजको दिनमा। सिंह राशि, शरीरमा रोग व्याधिको प्रकोप बढ्ने देखिन्छ। कामकाजमा अवरोध आउन सक्छ। नयाँ क्षेत्रमा लगानी नगर्नुहोला, डुब्न सक्छ। अरूको आशा र भरोसामा बस्दा अवसरहरू गुम्नेछन्। गलत विचारको शिकार भइनेछ। जोखिम मोलेर काम नगर्नुहोला। व्यापार व्यवसायमा गिरावट आउनेछ। आर्थिक पक्ष कमजोर बन्नेछ। इज्जत प्रतिष्ठामा धक्का लाग्न सक्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, काममा ढिलासुस्ती गर्दा आएको अवसर गुम्न सक्छ, तर आज गरेका अधिकांश कामहरू सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। आफन्तको सहयोग सहानुभूति कम मिल्नेछ। हेलचक्र्याइँ नगरिकन काम गर्नुहोला। विदेश यात्राको सम्भावनालाई नकार्न सकिँदैन। दाम्पत्य जीवनमा सुखानुभूति मिल्नेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, प्रतिस्पर्धा गरेर भए पनि काममा अगाडि बढ्नुहोला। आफ्ना समस्या आफैले समाधान गर्नुपर्नेछ। परिश्रमको प्रतिफल मिठो मिल्नेछ। अरूको भर धेरै नपर्नुहोला, धोका हुन सक्छ। खेलाडीका लागि पनि दिन अनुकूल देखिन्छ। साझेदारी काममा लगानी नगर्नुहोला। अस्थिर मन लिएर काममा नजानुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, आफूमा भएको ऊर्जाको सही प्रयोग गर्न सके केही उपलब्धि हात लाग्नेछ। कर्म प्राप्तिको चिन्ताले छाड्ने छैन। व्यापार व्यवसायबाट अल्प लाभ हुनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। राज्यसँग सम्बन्धित काममा झमेला आइलाग्नेछ। अरूको भर र विश्वासमा मात्रै काम नगर्नुहोला, धोका हुन सक्छ। अर्थ अभावको महसुस हुनेछ तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पैसाको अभावमा काम गर्न सकिने छैन। भएको धनलाई नचलाउनुहोला, भविष्यमा समस्यामा परिनेछ। इज्जत प्रतिष्ठामा आँच आउन सक्छ। सतर्क भएर अगाडि बढ्नुहोला। सक्रियता बढाउनुहोला। व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। पारिवारिक समस्या बढ्नेछन्। फाइदा लुट्न खोज्ने कम हुने छैनन् तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, महत्वाकांक्षी नबनी रिस, अहंकार र क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। समयमा गरेका कामहरू सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुनेछ। जीवनसाथीको सहयोग लिएर काम गर्दा बढी उपलब्धि हात लाग्नेछ। ढिलासुस्ती गर्दा अवसर फुत्कने सम्भावना रहन्छ। बाहिरी व्यक्तिसँग साझेदारी गरेर काम नगर्नुहोला तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, लगनशील भई काम गर्नुभयो भने आफ्नो मिसनमा पुग्न सक्नुहुनेछ। अरूको भर विश्वास र कुरामा नलाग्नुहोला। धन आफन्त मान्छे भए नदिँदा राम्रो होला। हेलचक्राइ गरेर नगर्नुहोला काम, गरेमा बचे खुचेको पनि सकिन सक्छ। नोकरीबाट सन्तुष्टि मिल्ने छैन। निर्माण व्यवसायबाट सामान्य लाभ हुनेछ। बोलीको कदर कम हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मिन राशि, दिन अनुकूल नै देखिन्छ। परिश्रमपूर्वक गरेका कामहरू सफल हुनेछन्। दाम्पत्य जीवन सामान्य सुखी मिल्नेछ। पूर्व तयारीका साथ काममा लाग्नु भएमा केही उपलब्धि हात लाग्नेछ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। पराक्रम घट्ने छैन। व्यापार व्यवसायबाट आय आर्जन सन्तोषजनक होला। पढाइ लेखाइमा थोरै प्रगति हुने देखिन्छ तपाईँ मिन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, यदि यहाँहरू देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। कहाँबाट हामीलाई हेर्नुभयो त्यो कुरा पनि लेख्नुहोला, ताकि हामीलाई पनि जानकारी होस् कि तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने विषयवस्तु पनि। र तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले हामीलाई चाहिँ लेखी पठाउन सक्नुहुनेछ। त्योभन्दा अगाडि म तपाईँहरूले गरेको कमेन्टतर्फ लाग्छु। सम्झना दाहाल लेख्नुहुन्छ, नेम मेरो तारा दाहाल हो, म टिन्टेकबाट हो सरजी भन्नुभएको छ। धेरै धन्यवाद सम्झना दाहालले। नाइस सर, मेरो राशिफल भनेर आज राम्रो छ भन्नुभयो। विष्णुमाया पाठकले एक दुई दिनमा कमेन्ट गर्नुभएको थिएन, फेरि कमेन्ट गर्नुभयो है।
धेरै धन्यवाद छ विष्णुमायाजी। नमस्ते गुरुजी, म दुधेबाट हेर्दैछु, दैनिक हेर्छु भन्नुभएको छ, धेरै धन्यवाद। शर्मिला तामाङले लभको इमो पठाउनु भएको छ, लभ you to भन्न चाहन्छु। विनोद आलेले धन्यवाद गुरुजी, आजको पनि राम्रै छ, सधैँ हेर्छु भन्नुभएको छ। त्यस्तै गरी कुमार घिमिरेले गुरु नमस्कार, हजुरको राशिफल दैनिक हेर्छु भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। जेडी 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 होइन, उहाँले चाहिँ हाई भनेर लेख्नु भएको छ, नमस्कार हाई भन्न चाहन्छु। गुण राणाले नमस्कार गुरुजी, म राशिफल नहेरी त यो मनमा के बिर्से के बिर्से जस्तो हुन्छ गुरुजी, हजुर सन्चै हुनुहुन्छ? म सन्चै छु गुण राणाजी, हाल तपाईँ युएईमा हुनुहुन्छ, मलाई थाहा छ। दैनिक रूपमा तपाईँहरूले पनि कमेन्ट गर्नुहुन्छ, त्यसकारण चाहिँ हामीले चाहिँ अझ हौसला प्राप्त गरेका छौँ। तपाईँहरूको यो साथ, यो माया, यो ममता हामी सधैँ हाम्रो मुटुको कुनामा जोगाएर राख्न चाहन्छौँ। त्यस्तै गरी कुसुम भुजेलले लेख्नु भएको छ, नमस्ते गुरु, मैले सधैँ राशिफल हेर्छु, राम्रो लाग्छ मलाई, पोखरा 14 मझेरी पाटनबाट भनेर लेख्नु भएको छ। कुसुमजी यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। समाचारपार्टी.com चाहिँ पोखराबाटै नै सञ्चालित अनलाइन न्युज पोर्टल हो, तपाईँलाई पनि थाहा होला। अरू पोखराका साइटहरू या अरू न्युजहरू हेर्नु पर्यो भने पनि तपाईँले समाचार पार्टीलाई माया गर्नुहोला। केही त्यस्तो पर्यो भने तपाईँले हाम्रो सम्पर्क नम्बर छ पोखरामा, तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी अन्जिला राणा मगरले फर्स्ट टाइम हेर्दैछु, नवलपरासीबाट हो भन्नुभएको छ। अन्जली दिदी धेरै धेरै धन्यवाद छ अन्जलीजीलाई। र श्याम माया मगरले म पोखरा भन्नुभएको छ, धेरै धन्यवाद छ श्याम मायाजी। त्यस्तै गरी चित्र खतिवडाले लभको इमो पठाउनु भएको छ, लभ you to, जय श्री राधे श्याम गुरुजी, धेरै धेरै धन्यवाद। भगवानले रक्षा गरून् सबै परिवारलाई, हजुरको पनि राम्रो होस् भनेर लेख्नु भएको छ। सधैँ एउटै कुरा लेख्नुहुन्छ, हामीलाई आशीर्वाद दिइरहनु भएको छ। तपाईँहरूको यो आशीर्वाद हामीलाई लाइरहोस्, तपाईँहरूको माया ममता हामी मुटुको एउटा कुनामा जोगाएर राख्न चाहन्छौँ। र कैलाश दाम धिमालले लेख्नुहुन्छ, नमस्कार गुरु, म कतारबाट भनेर। टबिटा मगरले लेख्नु भएको छ, रेगुलर भारतबाट भनेर लेख्नु भएको छ। चित्रा मगर नमस्ते गुरु, दिल्ली हो, माछा के लेख्नु भएको, माचाहे छुटाएको छैन है भनेर उहाँले चाहिँ छुटाउनु भएको छैन, मैले चाहिँ छुटाएको छैन भनेर लेख्नुभयो होला। धेरै धन्यवाद छ चित्र मगरजी। विशाल यादव दर्शन गुरुजी, म गुल्मीबाट हो, राम्रो छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ विशाललाई। त्यस्तै गरी गीता कोइराला नमस्कार गुरु, हजुरको राशिफल म रेगुलर हेर्ने गर्छु भन्नुभएको छ, धेरै धन्यवाद। नेपाली बोसले मलाई त विश्वास लाग्छ त्यही भएर होला गुरु पुग्छ भनेर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। राजु मगर हेलो गुरुजी नमस्कार, ल मन पन्जाबदेखि हो, एकदम मनपर्छ भनेर लेख्नु भएको छ। त्यस्तै गरी भीम लुम्फङ्गा भनेर लेख्नु भएको छ, के हो लुम्फुङ्वा हो, लुम्फुङ्वा होला सायद है। म पनि दैनिक हेर्छु है गुरु भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी कुमार श्रवणले लेख्नुहुन्छ, नमस्कार गुरु, हजुर म तपाईँको राशिफल नियमित रूपमा सुन्ने गर्छु, तपाईँले भनेका कुराहरू मेरो जीवनसँग र अरू राशिफलभन्दा पनि हजुरको राशिफल मलाई विश्वास लाग्छ, कुआलालम्पुर मलेसियाबाट भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी हामीलाई माया गर्नुहोला, यसै गरी हामीलाई साथ दिँदै जानुहोला। हामी पनि तपाईँहरूको आशा भरोसाको केन्द्र बन्न चाहन्छौँ। तपाईँहरूका यी सबै आशीर्वादहरूलाई, तपाईँहरूका माया र ममताहरूलाई हामी आफ्नो मुटुको कुनामा जोगाएर राख्न चाहन्छौँ। त्यस्तै गरी कुमार श्रवणको यो कमेन्टपछि सानु थापाको इमो छ, धेरै धन्यवाद छ, फुल पठाउनु भएको छ। सधैँभरि यहाँहरूको यसरी नै फुलहरूको माया हामीलाई पाइरहौँ, हामी यही अनुसार अगाडि बढिरहेका छौँ। सामसुङ A10s नमस्कार गुरु, हाल म मलेसियाबाट दैनिक हेरेको छु, धन्यवाद भन्नुभएको छ, धेरै धन्यवाद छ। बबिताले लेख्नुहुन्छ, राधे राधे गुरुजी, म बबिता हो, हाल कुवैत झापा हो घर गुरुजी, मेरो आजको राशिफल राम्रो आएन, मेरो राशि मिन, के हो यो मिन, टेन्सन हुन्छ अरे आज मलाई गुरुजी प्रणाम, राधे राधे भन्नुभएको छ। यद्यपि कस्तो बित्यो हिजोको दिन होइन तपाईँको, त्यो कुरा पनि तपाईँले लेखिदिनु होला। विक्रम खोङले लेख्नुभएको छ, साउदीबाट नेपाली काङ्क्षा नमस्कार गुरुजी भनेर लेख्नुभएको छ, धेरै धन्यवाद छ। सुसु लिम्बू दैनिक रूपमा गर्नुहुन्छ, उहाँले पनि हामीलाई कमेन्ट, नमस्ते गुरु, म खड्ग लिम्बू हाल धुवाबाट हरेक दिन हेर्ने गर्छु र मेरो राशिलाई कदर गर्दै दिनको राशि अनुसार सचेत हुने गर्छु। Good, very good. तपाईँहरूले आफूले सचेतना अपनाउनु भयो भने अत्यन्त राम्रो हुन्छ। सन्दीप सारूले साउदीबाट नमस्कार भनेर लेख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी मिम दादाले विवेक गरी मैले इराकदेखि हेर्दैछु विशेष गरी भनेर लेख्नुभयो होला, दैनिक हेर्छु भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। म दैनिक रूपमा हेर्छु हो मैले इराकबाट भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। र खास गरी सम्झना दाहालले नेम मेरो तारा दाहाल हो भनेर लेख्नु भएको छ, र खास गरी यो चाहिँ अघि नैको कमेन्ट फेरि आयो कि जस्तो लाग्यो। शान्ति राईले नमस्कार गुरु, म हेटौँडाबाट राशिफल नियमित हेर्ने गरेको छु भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ। तपाईँहरू जो जसले कमेन्ट गर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र खास गरी भोलिको राशिफलमा पनि यहाँहरूको कमेन्ट पढ्न पाइयोस् यो अनुरोध मैले गरिरहेको छु। खास गरी यहाँहरूको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। र आज जन्मदिन मनाउँदै गर्नुभएको छ दीपक केसी, उहाँलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ। र त्यस्तै गरी प्रमिला वास्तोला अनि वैद्य सुरकृष्ण भनेर लेख्नु भएको छ। त्यस्तै गरी लीलाधर कोइराला, लक्ष्मी पौडेल, क्षितिज पौडेल अनि दिव्य सोतीले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँहरूले आँटे ताकेका काम कुराहरू पुरा हुँदै जाउन्, सँगसँगै यहाँहरूको अपुरा रहेका कामहरू पनि पुरा हुन्। सुख, शान्ति, समृद्धि छाओस्, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। तपाईँहरू समाचारपार्टी.कमलाई चाहिँ माया गर्नुहोला। हामी यसरी नै तपाईँहरूको मायालाई चाहिँ सँगालेर अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। जन्मदिन मनाउँदै गर्नुभएका सबैलाई हार्दिक मङ्गलमय शुभकामना, happy birthday to you all भन्न चाहन्छौँ। र यो सँगै आजको पञ्चाङ्ग, तपाईँहरूको राशिफल अनि तपाईँहरूकै कमेन्टहरू अनि जन्मदिनको शुभकामना सहितको श्रृङ्खला यहीँ सकिन्छ। भोलि फेरि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि समाचारपार्टी.कम तपाईँहरू हेर्दै गर्नुहोस्, अरू अरू भिडियो पनि हेर्दै गर्नुहोस्, हामीलाई माया गर्नुहोस्। हामी त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।